हेलो एभ्रिवान, आज सिकौँ हामीले यो लालीगुराँसको टपमा कसरी फिटिङ गर्छौँ भनेर है। सर्वप्रथम त हामीलाई चाहियो यो जाली, त्यसपछि यो पेज, अनि हामीलाई एकदमै आवश्यक भनेको चाहिँ यो टपको लागि बुट्टा हामीले तयार गर्नुपर्ने हुन्छ। मैले माला चाहिँ तयार गरिसकेको छु। यो टपको चाहिँ हजुरहरूलाई सिकाउँदैछु। धेरैजनाको क्युरियोसिटी पनि थियो र एकदमै यो टप बनाउनलाई चाहिँ हामीलाई यस्तो ग्लु स्टिक चाहिन्छ। यो चाहिँ ग्लु गन हो। ग्लु गनमा चाहिँ यसरी हामीले फिट गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ लाइनबाट चलाउनु पर्ने हुन्छ है। हजुरहरूसँग छैन भने यो स्टेसनरीमा पाउँछ, किन्नुहोला। अनि मलाई चाहिँ यो ग्लु गनबाट एकदमै धेरै झ्याउ लाग्छ, त्यो भएको भएर मैले चाहिँ यसरी गर्छु, हेर्नुहोला है। मैले चाहिँ अब यसरी तताउँछु, एकदमै यो चाहिँ बल्ने गरेर हामीले तताउनु पर्ने हुन्छ। यो चाहिँ एकदम राम्रोसँग पग्लिन मद्दत गर्छ नि त। अनि यसलाई चाहिँ एकदम विचार गरेर गर्नुहोला। यो हातमा पर्यो भने त ओहो धेरै पोल्छ, यसले एकदमै धेरै गाह्रो हुन्छ। अनि यसलाई चाहिँ हामीले जालीमा फैलाएर लगाउने ग्लुलाई, अनि त्यसपछि एकदम फैलाउनु पर्ने हुन्छ। जसरी त्यो एरियामा फैलाउनु भयो भने अनि हजुरले त्यो फ्लावर चप्काउन सजिलो हुन्छ है। अनि फ्लावरलाई यसरी हामीले ड्याप गरेर चप्काउने, एकदम सेन्टरमा चप्काउनु पर्ने हुन्छ, जसले चाहिँ तपाईँको कानमा लगाउँदाखेरि एकदमै राम्रो फिनिसिङ आउँछ। यसरी चाहिँ हामीले चप्काउनु पर्ने हुन्छ, एकदम विचार गरेर हल्का हल्का हातले दबाएर है गर्नुपर्ने हुन्छ। यसरी एकदमै प्रेस गरेपछि चाहिँ यसले पोतेले चाहिँ त्यो ग्लुमा चाहिँ चप्किन्छ है। त्यसै गरी अर्को पनि मैले सेम त्यही तरिकाले नै गराउँछु। हुन त आफ्नो आफ्नो कुरा हो, अब कसैलाई कस्तो मन पर्ला, मलाई चाहिँ यसरी नै सजिलो लाग्छ। अनि केही भागमा चप्केको नभएपछि चाहिँ आफूले पछिबाट चप्काउन सकिन्छ। यसरी चाहिँ मैले पेजलाई पनि चप्काएँ हैन, हेर्न सक्नुहुन्छ। एकदम सेन्टरमा लगाउने पेजलाई कस्तो राम्रो देखियो। अनि मैले चाहिँ यो तताइसकेपछि यो पेजको माथि माथिबाट पनि ग्लुलाई थुपारिदिएको हुन्छु के, यसले चाहिँ अलिकति चप्किराख्न मद्दत गर्छ नि त, अलि बलियो हुन्छ। यसरी गराउनु पर्ने हुन्छ। अहिले फेरि जाडोको मौसममा छिट्टै सुकिहाल्ने के, त्यो भएर लाइटरले चाहिँ मैले हल्का पगालेर त्यसलाई सेट गराउँदैछु। यसरी हामीले पगालेर हल्का सेट गराइसकेपछि यो चाहिँ हजुरको टप तयार भयो। हजुरहरूले पनि यसरी नै बनाउनु होला। हस्, thank you so much. गराउन हामीलाई कति गाह्रो छ है। अब हेर्नु न, यो हातमा लागिहाल्यो, चप्किहाल्यो। अब यसलाई चाहिँ मैले छुटाउनलाई काटेँ। सम्मान गरौँ हजुर, ह्यान्डमेड चिजको सम्मान गरौँ। हामीले कति दुःख गरेर बनाएका हुन्छौँ हजुरको समक्ष पुर्याउनलाई। हस्।